हालेलुया, परमेश्वर पितालाई महिमा होस्। अनि जतिजना मेरो साथीहरू हुनुहुन्छ फेसबुक, युट्युब, वाट्सएप, व्यक्तिगत प्रत्येकलाई यो 2018 को ह्याप्पी न्यु इयर, साथै जय मसीह भान्जा, जय मसीह गर्दौ। प्रभुलाई महिमा होस्। प्रियहरू, अहिले म दिल्लीमा छु है, लाजपत नगर गढी निमचोक भन्ने ठाउँमा छु, मेरो दिदी भेनाको घरमा। 15 तारिक चाहिँ यहाँबाट फर्किने जनवरी। अनि मेरो दिदी भेनाले पनि प्रभुलाई विश्वास गर्नुभएको छ, प्रभुलाई महिमा होस्। अनि यो 2018 सालमा चाहिँ परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा भएको होस्, आमेन। अनि प्रभुलाई धन्यवाद। हरेक ऋतुहरू बदलिन्छ, हरेक समयहरू बदलिन्छ, सालहरू बदलेर जान्छ, अनि मानिसहरू बदलेर जान्छ, मानिसहरू मर्छ, हरेक कुरा ऋतु हरेक समय फर्किन्छ, हरेक कुरा हुँदै जान्छ, तर यीशुको माया कहिले पनि पुरानो हुँदैन। हालेलुया, प्रभुलाई महिमा होस्। अनि यीशुको प्रेम चाहिँ कहिले पनि सिद्धिँदैन। अब 2017 सिद्धियो, अब 2017 कहिले पनि आउँदैन। प्रभुलाई महिमा होस्। तर यीशुलाई धन्यवाद, प्रभुलाई महिमा होस्, उहाँको माया चाहिँ नयाँ हुन्छ, आमेन। अनि मैले नि तपाईँहरूको बिचमा के भन्न आएको भने, मेरोमा पनि धेरै मेसेज आयो, तपाईँकोमा पनि धेरै मेसेज आयो होला। 2017 भरि गरेको गल्ती भुल, मन दुख्यो होला, मुटु दुख्यो होला, तपाईँले भुलिदिनुहोस्, साथी सम्झेर, भाइ सम्झेर, यो सम्झेर, त्यो सम्झेर है भनेर तपाईँकोमा आयो होला। अब चाहिँ नयाँ हुनु, नयाँ भएर जिउँ, यस्तो उस्तो भन्ने मेसेज पनि आयो होला, कति कति म्युजिकमा, कति म्युजिक बजाएर, कति के के। तर प्रियहरू, यो त एउटा विधि जस्तै भयो, विधि हरेक नयाँ साल, नेपालको नयाँ साल, यो इङ्ग्लिस भनौँ न, इङ्ग्लिसको यो नयाँ साल आउनु अन्तिम अन्तिम आउने बेलामा लेखेर अनि कतिपल्ट पोस्ट गरेर म्युजिक बजाएर तपाईँको मन दुखाएको छ भने साथी सम्झेर क्षमा गरिदिनु, भाइ सम्झेर क्षमा गरिदिनु, यो गरेर त्यो गरिदिनु, यो त एउटा विधि जस्तै भयो। तर प्रियहरू, हाम्रो जीवनमा हरेक नयाँ साल आउँदाखेरि, नयाँ साल आइपुग्नु, अब चाहिँ अर्को सालभित्र हामी पस्दैछौँ, जब हामीलाई थाहा हुन्छ नि, त्योभन्दा अगाडि नै हामी चाहिँ शक्तिशाली हुनुपर्छ। हामी विश्वासी परमेश्वरका मानिसहरू, परमेश्वरका व्यक्तिहरू, प्रभुलाई माया गर्ने मान्छेहरू चाहिँ नि, ओहो मन दुखेको छ भने क्षमा गरिदेऊ है भन्दै वेटिङ फर होइन, तर परमेश्वरको शक्ति चाहिँ अब फेरि पनि नयाँ प्राप्त गर्छु म 2018मा, 2017मा म यस्तो थिएँ, 2018मा अब म 2019मा यस्तो हुन्छु भन्ने त्यो लक्ष्य हुनुपर्छ हाम्रो जीवनमा। प्रियहरू, विधि विधान जस्तै भएको छ अहिले। हामीले यो देख्छौँ भने वर्ल्डमा हामी हेर्छौँ भने माफ गरिदिनु, क्षमा गरिदिनु, मन दुखाएको छ भने सरी, यताउता एउटा विधि विधान भयो। 31 डिसेम्बर लास्टमा त्यो कुरा गर्यो, जनवरीमा चाहिँ थुपारेको कुराहरू हामी देख्छौँ। फेरि 31 डिसेम्बर 2018को एकछिन 31 डिसेम्बर आउँछ, त्यही कुरा रिपिट। कहिलेसम्म हामीले त्यही कुरा रिपिट गर्ने? मन दुखेको छ भने क्षमा गर्दै, यो गरेको छ भने क्षमा गर्दै, यताउता। तर प्रियहरू, हाम्रो जीवनमा चाहिँ परमेश्वरको नयाँ शक्ति हामीलाई परमेश्वरले चाहिँ नयाँ अभिषेक ताजा हामीलाई बनाउन चाहनुहुन्छ। अनि हाम्रो जीवनबाट चाहिँ नयाँ सामर्थ्य, नयाँ अभिषेकमा म 2017मा कस्तो थिएँ, अब 2018मा चाहिँ सो पावरफुल परमेश्वरको अधीनमा भएर जिउँछु भनेर चाहिँ त्यो जीवन जिउने चाहिँ हामी हुनुपर्छ। आमेन। अब 2018 तपाईँको मन दुखेको छ यो भन्दै अर्को पालि त्यही कहिलेसम्म हामीले भन्ने त्यही एउटै कुरा हरेक साल। तर हाम्रो जीवनमा चाहिँ परमेश्वरले त्यही एउटै कुरा मात्र होइन, तर परमेश्वरले हामीबाट शक्तिशाली कुरा खोज्नुहुन्छ। 2017मा म यस्तो भएँ, हालेलुया, मेरो जीवनमा परमेश्वरले यस्तो गर्नुभयो, त्यो चाहिँ चाहनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। फेरि मेरो लाइभ भिडियो भएन, नेटको अलिक प्रब्लम भएर म लाइभ भिडियो गर्दै थिएँ, 20-25 मिनट गर्थेँ होला, तर मैले विवाह गर्नु पऱ्यो, 5 मिनटभन्दा बढी गऱ्यो भने राम्रो खालको भिडियो आउँदैन। त्यही भएर परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि तपाईँले निर्णय गर्नु शक्तिशाली हुन। प्रियहरू, मलाई लाग्छ तपाईँले बुझ्नुभयो। जय मसीह, जय मसीह गर्दै भन्छ।